2025 दिसम्बर महिनाको 12 तारिक रहेको छ र सिद्धार्थी सतवर दक्षिणाय हेमन्त ऋतु शुक्रबार र पौष कृष्ण पक्ष रहेका छन् भने तिथिमा अष्टमी तिथि बेलुका 7:04 रहनेछन्। त्यसपछि नवमी तिथि प्रारम्भ हुनेछन् भने नक्षत्रमा उत्तर फागुनी नक्षत्र बिहानको 8:51 रहनेछन्। त्यसपछि उत्तर फागुनी नक्षत्र प्रारम्भ हुनेछ भने योगमा प्रीति योग छ र करणमा बालव्य योग र चन्द्रमा सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ पञ्चम भावमा। र यसै गरी आनन्द योगमा सिद्धि योग रहेको छ। भोलिको दिनमान घडी 10 घडी 22 फला र सूर्योदयको समय 6:46 हुनेछन् भने सूर्यास्तको समय बेलुका 5:08 हुनेछन्। र भोलि विशेष दिन रहेको भनेको अष्टमी व्रत र गोर्खाली पूजा रहेको छ। यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा मेष राशिबाट राशिफल प्रारम्भ गर्नु अगाडि यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु र फेसबुक पेज र फेसबुक प्रोफाइललाई पनि हाम्रो एस्ट्रो दर्शन, एस्ट्रो एलसी र टिकटकलाई पनि फलो गरिदिन अनुरोध गर्दछु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, आफ्नो बारेमा जान्न चाहनुहुन्छ, छोराछोरीको बारेमा जान्न चाहनुहुन्छ, यसै गरी भूत भविष्य वर्तमान र चिना टिप्पण कुण्डली लगायत तपाईँको तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित कुनै जिज्ञासा भएमा र व्यापार व्यवसायको क्षेत्रमा अशुभ परेमा या विवाह या कुनै पनि त्यस्ता अशुभ प्रभावहरू छन् भने हामीलाई स्क्रिनमा देखाइएको नम्बर या प्रोफाइलमा राखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अब हामी राशिफलमा सुरुवात गर्नेछौँ। सबैभन्दा पहिला मेष राशि। मेष राशिका व्यक्तिहरूका लागि भोलिको दिन उत्तम स्वास्थ्य प्राप्तिका साथसाथै ऊर्जा र आँट बल पराक्रमको वृद्धि हुनेछ भने प्रेम जीवन, वैवाहिक जीवन, अफलाइन अनलाइन डिजिटल मार्केटहरू, सोसल मिडिया लगायत विभिन्न ठाउँबाट धन आर्जन गर्ने र लामो दूरीको यात्राको सिर्जना बनेको देखिन्छ भने सन्तान पक्षबाट शुभ समाचार सुन्न पाइनेछ। विदेशमा बसेर उन्नति प्रगति गर्नेहरूका लागि पनि निकै राम्रो रहेको छ। आर्थिक विषयमा अत्यन्त लेनदेनको विषय शुभ देखिन्छ भने व्यापार र व्यवसायका क्षेत्रमा लगानी गर्ने दिन भने देखिएको छैन। पारिवारिक जीवनको माहौल अत्यन्त खुसियाली र शुभ कार्य, मङ्गलिक कार्यहरू, कुनै लामो दूरीका पिकनिक पार्टी, यसमा विशेष गरेर विवाह भोज भतेरमा समेत सहभागिता हुनको योगहरू देखिएका छन्। वैवाहिक जीवन निकै उत्कृष्ट रहनेछ भने हालकै तपाईँको केही घटनाहरू तपाईँका असहज यदि केही अप्ठ्यारा महसुस थिए भने शुभ फलमा परिवर्तन हुनेछन्। मेष राशिका व्यक्तिलाई ध्यान, योग र शारीरिक र मानसिक स्वास्थ्यका लागि लाभदायक शुभ साबित हुनेछ। बिहानदेखि बेलुकासम्मको समयमा घर जग्गा लगानी गर्नेहरूका लागि प्राप्त नाफा हुनेछ भने यसै गरी आर्मी, पुलिस र राजनीतिक क्षेत्र या टाढाको यात्रा, आफन्तप्रति अप्रियसित शुभ समाचारले दिन उज्यालो बनाउनेछ। व्यक्तिगत जीवनमा मार्गदर्शन तपाईँको सम्बन्ध सुधार हुनेछ भने मेष राशिका व्यक्तिलाई वरिष्ठ अधिकारी या अन्य व्यक्तिहरूले पनि तपाईँलाई समर्थन गर्नेछन् र आफ्नो ऊर्जा र तपाईँको लागि महत्त्वपूर्ण मनलाई नियन्त्रण गरेर अगाडि बढेका कार्यहरू सफल हुनेछन्। तपाईँको दिन विशेष गरेर जीवनसाथी या अन्य प्रेमले परिपूर्णता रहनेछ। भोलिको दिन ऊर्जावान रहेको छ र यसै गरी भोलिको दिनमा कुनै समस्या या कुनै बाधाहरू रहेका छन् त्यस समस्या समाधानका लागि ओम श्री हनुमते नमः मन्त्रको जप गर्दै जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा अगाडि बढ्नुभयो भने शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। राधे राधे। अर्को राशि लिइसकेको छु। अर्को राशि वृष राशि रहेको छ। वृष राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूलाई हृदयकमबाट नमन टक्राउँदै वृष राशिको यदि जो जसको भोलि जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको हार्दिक मङ्गलमयमा शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउँदै वृष राशिमा प्रवेश गरिसकेको छु। वृष राशिका व्यक्तिहरूलाई भोलिको दिन अलिकति आलस्य भावना, ऊर्जाको कमी, शरीरमा चिडचिडापन विशेष गरेर रहनेछ। सानो कामले पनि तपाईँको लागि ठुलो रूप लिन सक्छ र वाद विवाद अप्ठ्यारा परिस्थितिमा नरहनुहोला। भोलिको दिन यात्रा कष्टदायक हुन सक्छ। विभिन्न रोग बिमार या कुनै यात्रामा कष्टकारी भएका कारणले अत्यन्त मन चञ्चल रहन सक्छ। आर्थिक विषयमा कमजोर रहेको देखिन्छ भने विशेष गरेर ध्यान पुर्याउनु पर्छ। व्यापार व्यवसायमा लगानी गर्ने समय छैन। पारिवारिक जीवनको साथ सपोर्ट तपाईँलाई प्राप्ति हुनेछ भने वैवाहिक जीवनमा पनि अशुभ प्रभाव रहेको छ। आफूलाई रचनात्मक काममा व्यस्त राख्नु नै उत्तम हुनेछ वृष राशिका व्यक्तिलाई। रोगसँग लड्नका लागि योग, ध्यान, मेडिटेसन र खानपिनको सुधार गर्नु नै राम्रो हुनेछ। कुनै तपाईँको पर्स चोरी हुन सक्ने सम्पत्ति या कुनै चोरी हुन सक्ने, पैसा चोरी हुन सक्ने, त्यसकारणले गर्दा आफ्नो धनमालको गाँठो कसिलो बनाएर राख्नु अति आवश्यक छ। प्रेम सद्भाव सम्बन्ध बढ्नेछन्। गलतफहमी र शङ्काका कारणले तपाईँको लागि दिनलाई कमजोर बनाउन सक्छ। भोलिको दिन वृष राशिका लागि कमजोरी छ र साझेदारी काम या अन्य पार्टनरसिपसँगको कामहरूमा तपाईको लागि उग्र रूप वाद विवादहरू लिन सक्छ। त्यसकारणले गर्दा भोलिको कुनै पनि नयाँ काममा हात हाल्नु तपाईको लागि अशुभ रहेको छ। त्यसकारणले सजग रहनुहोला। किनमेलमा व्यस्त रहने, विभिन्न गतिविधिबाट वैवाहिक जीवन स्थिरता दिक्कतको समस्याहरू र चिडचिडापनका कारणले तपाईले आफूले पनि अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने योगहरू देखिएका छन् र विशेष ध्यान पुर्याएर शान्त स्वभावले बुद्धिको प्रयोग गरेर अगाडि बढ्नु नै फलदायक हुनेछ। भोलिको दिनमा रक्सी, चुरोट सेवन आदि मादक पदार्थ सेवन गर्दा तपाईको लागि हानिकारक छ। शुद्ध भोजनको सेवन गर्नु र ओम भगवते वासुदेवाय नमः, ओम महालक्ष्मी भ्यो नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। कुनै महत्त्वपूर्ण काम गर्नु अगाडि शुभ फलको प्राप्ति हुनेछ। अर्को राशि मिथुन राशि लिइसकेको छु। मिथुन राशिका लागि भोलिको दिन स्वास्थ्य जीवन मध्यम अवस्थाको योगहरू देखेको छ। खानपिनमा विशेष सुधार गर्नुपर्ने योगहरू देखेका छन्। कतै न कतै बाधा, अवरोधहरू, समस्याहरू र सङ्कटहरू पनि सिर्जना नहोला भन्न सकिँदैन। स्वास्थ्य मध्यम रहेको कारणले खानपिनमा सुधार गर्नु अति आवश्यकता देखिएको छ र साथसाथमा तपाईँको लागि कुनै प्रकारको बाधा, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पनि नआउलान् भन्न सकिँदैन। योग, ध्यान, मेडिटेसनले तपाईँको स्वास्थ्यलाई सुधार गर्नेछ भने लामो दूरीको यात्रा शुभ रहेको छ। प्रेम जीवन, वैवाहिक जीवन, अफलाइन, अनलाइन, डिजिटल मार्केटहरू, कला सङ्गीत क्षेत्रहरूमा तपाईँको लागि शुभ रहेको छ भने आर्थिक पक्षमा फसेको पैसा, रोकेको पैसा, पैतृक सम्पत्ति, लट्री, जुवातास आदिबाट लाभका योगहरू मिथुन राशिलाई बनेका छन्। व्यापार र व्यवसायको क्षेत्रमा तपाईँको लागि दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने समयको योगहरू विशेष गरेर देखिन्छ भने पारिवारिक जीवनको माहौल तपाईँको लागि अलिकति चिन्ताजनक रहेको छ र वैवाहिक जीवन शुभ रहनेछ। एक सज्जन दिव्य वचनले तपाईलाई सन्तुष्टि र सान्त्वना दिलाउनेछ। त्यसकारणले कुनै गुरुको शरण या कुनै मठ मन्दिरमा गएर केही समय ध्यान गर्दा सुफलको र सुविचारको प्रविधि फल या प्राप्ति हुनेछ। रचनात्मक प्रतिभाले तपाईलाई उचित रूपमा तपाईको लागि प्रयोग गर्नुभयो भने कहीँ न कहीँबाट पुरस्कारहरू समेत मिथुन राशिलाई प्राप्ति हुनेछन्। धेरै लाभदायक, शुभ साबित र पुरानो कुनै चिनजानको व्यक्तिले समेत तपाईलाई सहयोग गर्नेछन्, तर आफ्नै भन्नेले घात गर्न सक्छन्। जोगिनुहोला, आफ्नो जोशलाई नियन्त्रण गर्नुहोला। मिथुन राशिका व्यक्तिहरूलाई विक्रम सम्वत 2082 साल भोलि मङ्सिर महिनाको 26 गते प्रेममा केही जटिलताको योग छ। विदेश या मल्टिनेसनल कम्पनीसँग जोडिएर काम गर्दा सुफलको प्राप्ति हुनेछ, उत्तम रहेको छ। र कुनै पनि काम गर्नु अगाडि राम्रोसँग रिसर्च गरेर मात्र अगाडि बढ्नु। कतै कतै अल्झिएर दुःख र अप्ठ्यारा परिस्थितिको दृष्टिकोणले तपाईलाई बीचमा असहजताको अप्ठ्यारो परिस्थितिमा पार्न सक्छ। भगवान श्री गणेश वा विष्णुको मन्दिरमा गएर काँसको दियो दान गर्न या दीप दान गर्नाले र आफ्ना कामलाई प्रारम्भ गर्नाले नै तपाईको शुभ फलको प्राप्ति र पारिवारिक जीवनमा सुख शान्ति समृद्धिको फलको वृद्धि हुनेछ। यदि तपाई यहाँ विशेष गरेर मिथुन राशिको हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा ओम भगवते वासुदेवाय नमः या दीपदान गर्नु नै तपाईको जीवनमा भाग्य उन्नति हुनेछ भने अर्को राशि मैले लिइसकेको छु। अर्को राशि कर्कट राशि रहेको छ। कर्कट राशिका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत छ। र अब हामी कर्कट राशिलाई हेर्ने हो भने कर्कट राशिको व्यक्तिको लागि उच्च स्वास्थ्य प्राप्तिको योगहरू छ। ऊर्जा, आँट, जोश, बल, पराक्रमद्वारा अगाडि बढ्ने योगहरू छन्। प्रेम जीवन र वैवाहिक जीवन, शिक्षा र दीक्षाका क्षेत्रमा भने अलिकति मध्यम रहेको छ र लामो दूरीको यात्रामा अलिकति स्वास्थ्यमा केही अशुभ प्रभाव या चिसोको कारणले अप्ठ्यारो परिस्थिति पर्न सक्ने सम्भावना रहेको छ र आर्थिक विषयमा शुभ रहेको छ। व्यापार व्यवसायमा दिन दुई गुणा र नयाँ व्यापारमा हात हाल्ने समय शुभ रहेको छ। पारिवारिक जीवनको तनाव र कलह, झगडा, वाद विवादका अप्ठ्यारा परिस्थितिहरू देखिएका छन्। त्यस कारणले गर्दा अलिकति सोच विचार यहाँ घर परिवारका समस्यालाई हल गर्नतिर लाग्नु राम्रो हुनेछ। वैवाहिक जीवनमा अशान्ति देखिएको छ। कर्कट राशिका व्यक्तिलाई भोलिको दिन कुनै विजय या कुनै शुभ फलले जाने तपाईको कुनै आफ्नो कर्मका कारणले या आफ्नो कामका कारणले प्रशंसा पाउँदा खुसीले तपाईको मन जागृत हुनेछ। भोलिको दिन ऊर्जालाई डबल बनाउन सक्ने, आफ्नो साथीहरूमा खुसीमा सामेल हुन सक्ने योगहरू कर्कट राशिलाई देखिएका छन् र जो मानिसले लापरवाहीपूर्वक यदि पैसा खर्च गरिरहेका छन् भने उनीहरूलाई भोलि तपाईको पैसाको बोझ चाहिँ बढ्न सक्छ। त्यसकारणले आर्थिक व्यवस्थापनलाई राम्रोसँग मूल्याङ्कन गरेर मात्र अगाडि बढ्नुहोला। पारिवारिक आवश्यकता, इच्छाहरू विशेष गरेर मनन गर्नुहोला र तपाईको आफ्नो कुनै यदि बाचा कसम गर्नुभएको छ भने त्यसलाई पुरा गरिदिनुहोला कर्कट राशिका व्यक्तिहरूलाई। र प्रेम प्रेमिकालाई विशेष गरेर भेटघाट गर्दा रिस, आवेश र शङ्कापदमा नरहनुहोला। नयाँ योजना आकर्षण हुनेछन्। राम्रो आम्दानीको स्रोतहरू बनेको छ। अनावश्यक चिन्ताबाट बच्ने कोसिस गर्नुहोला। तपाईँ आफ्नो खाली समयमा मन्दिर वा गुरुद्वारा या अन्य कुनै धार्मिक स्थलमा समय बिताउँदा शुभ फलको प्राप्ति र जीवनसाथीसँगको राहत तपाईँलाई मिल्नेछ भने भोलिको दिन तपाईँले कुनै सुनको सिक्री या तपाईँले ओम नमः शिवाय ओम नमः शिवाय मन्त्रको जप गर्दा धेरै राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुनेछ। राधे राधे, ओम नमः शिवाय। अब हामी सिंह राशिमा प्रवेश गर्नेछौँ। सिंह राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै अब हामी धनु राशिमा प्रवेश गरेका छौँ। धनु राशिका व्यक्तिलाई भोलिको दिन तपाईँको रातारात लटरी या भाग्य चिट्टा, चल अचल सम्पत्ति या पैतृक सम्पत्ति या offline online digital market, stock मार्केटहरू लगायत विभिन्न ठाउँबाट धनको प्राप्ति हुन सक्ने योगहरू अत्यन्तै लक्ष्मीको कृपा अमृतको वर्षा हुँदैछ। सिंह राशिका व्यक्तिलाई स्वास्थ्यप्रति भने चिन्ताजनक नै रहेको छ। केही अशुभ प्रभावहरू रहन सक्छन्। मनमा चिन्ता र कतै न कतै सम्पूर्ण कुराले भरिपूर्ण हुँदा पनि चिन्ताजनक नै रहन सक्छ। प्रेम र वैवाहिक जीवन सन्तानको विषयलाई लिएर शुभ देखिन्छ। पारिवारिक जीवनमा खुसियालीको माहौल देखिन्छ भने वैवाहिक जीवन सुख शान्तिले भरिपूर्ण रहनेछ। ऊर्जा र आँट जोसले स्नायु तपाईँको लागि कतै न कतै प्रभावित पार्न भएको कारणले धैर्य राखेर काम गरेर अगाडि बढ्नुहोला। समयमा समस्याबाट बच्ने कोसिस गर्नुहोला। वाद विवाद अप्ठ्यारा परिस्थितिबाट परै बस्नुहोला। आफ्नो भावनालाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। घर जग्गा जमिनमा लगानी गर्नेहरूले प्रशस्त नाफा पाउन सक्नुहुनेछ र आर्जन गर्न सक्नुहुनेछ। सिंह राशिका व्यक्तिहरूलाई परिवारको सदस्यका व्यवहारमा चिन्तित रहन सक्ने भएका कारणले उनीहरूको आवश्यकता बुझ्न अति आवश्यक छ। प्रेम जीवनको आशा, नयाँ किरणहरू, जोस जागर र महत्त्वपूर्ण योजनामा प्रकाशन महत्व पनि तपाईँको लागि महत्त्वपूर्ण हुन सक्ने योगहरू विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको भोलि 26 गते शुक्रबारको दैनिक राशिफलमा देखिन्छ। वरिष्ठ अधिकारी या अन्य कुनै राज्यका पक्षका व्यक्तिहरूसँगको भेटघाट विगतमा केही दिनदेखि व्यस्त रहेकाहरूले आजको दिन विशेष गरेर फुर्सद प्राप्त हुँदै विशिष्ट व्यक्तिको भेटघाटले कुनै महत्त्वपूर्ण योजनाहरू तपाईँका पूर्ण हुन सक्ने देखिन्छन्। जीवनसाथीको साथसाथै सबै क्षेत्रमा घुमफिर या अन्य कुनै पिकनिक पार्टी भोज भतेरमा समेत सहभागी हुन सक्ने देखिन्छ। भोलिको दिन शयनकक्ष या क्रिस्टलको बलहरू राख्नुभयो भने सुधार हुनेछ र भोलि बिहानै उठेर कुनै पनि महत्त्वपूर्ण काम गर्नु अगाडि सूर्यनारायणलाई ओम घृण्य सूर्यदेवाय नमः मन्त्रको जप गर्दै सूर्यनारायणलाई जल चढाउनुहोस्। तपाईँको दिन अत्यन्तै उत्तम र अत्यन्तै महत्त्वपूर्ण रहनेछ। ओम नमः शिवाय। अब अर्को राशि हामी कन्या राशिमा प्रवेश गरिसकेका छौँ। कन्या राशिका व्यक्तिहरूका लागि लामो समयदेखि यदि रोगी बिरामी हुनुहुन्थ्यो, कुनै मानसिक तनाव चिन्ता थियो भने भोलिको दिन अचानक खुसी प्राप्ति हुन सक्ने योगहरू रहेको छ। ऊर्जा, आँट, जोस, बल, पराक्रमको योगहरू छ भने प्रेम जीवन, वैवाहिक जीवन, घुमफिर, यात्राका योगहरू विशेष गरेर देखिएका छन्। यदि कन्या राशिको व्यक्ति हुनुहुन्छ भने लामो समयदेखि अल्झेका कार्यहरू पूर्ण हुनेछन् भने अफलाइन, अनलाइन, डिजिटल मार्केटहरू, सोसल मिडिया, कला सङ्गीत क्षेत्रहरू विभिन्न क्षेत्रबाट पोजिटिभ पनि देखिन्छ भने मल्टिनेसनल कम्पनी, समाजसेवा यसमा अत्यन्त उत्तम देखिन्छ भने आर्थिक कारोबार गर्दाखेरि भोलिको दिन खराब रहेको छ। त्यसकारणले कन्या राशिका व्यक्तिहरूले आर्थिक कारोबार नगर्नु नै उत्तम हुनेछ। व्यापार र व्यवसायका क्षेत्रमा लगानी गर्नु खराब रहेको छ। धन सम्पत्ति डुब्न सक्छ। पैसा दिनुभयो कसैलाई सापट्टि भने शत्रु खोज्न जानुपर्ने अवस्था देखिँदैन। पारिवारिक जीवन र दाजुभाइ दिदीबहिनीप्रतिको कलह झगडाको मनमुटावको स्थिति छ भने वैवाहिक जीवनमा शुभ रहेको छ। भोलिको दिन बाजु तपाईँको स्वास्थ्य ठिक रहेका कारणले मनलाई नियन्त्रण र रिसलाई नियन्त्रण गर्न अति आवश्यक छ। कन्या राशिका व्यक्तिहरूलाई कार्यालयमा बस सबैसँग उचित व्यवहार गर्नु नै तपाईँको लागि राम्रो हुनेछ। जागिर पेसा तपाईँको लागि अलिकति गुम्न सक्ने डर त्रास रहेको छ। त्यसकारणले आफूलाई दिएका जिम्मेवारीहरू पूर्ण रूपमा निभाउनुहोला। कार्यालय सँगसँगै उचित व्यवहार व्यवसाय तपाईँको लागि केही आर्थिक व्यवस्थापनहरू बिग्रन सक्छन् कारोबार गर्न नजान्दा, त्यसकारणले जिम्मेवारीहरू पनि बढ्नेछन्। त्यसले तनाव पनि निम्ताउन सक्छ। प्रियजनको बाचा यदि कुनै छन् भने पूर्ण गर्नेतिर लाग्नुहोला र जोगिनुहोला, धैर्य गर्नुहोला र समाधानी अपनाउनु पनि अति आवश्यक छ। तपाईँको बिचमा कुनै रणनीति र कूटनीतिक रच्न सक्ने सम्भावना भएका कारणले तपाईँलाई अलिकति तनाव हुन सक्छ। विवाहितसँगको सङ्गत नगर्नुहोला र गलत सङ्गतमा नफस्नुहोला र खानपिनमा सुधार गर्नुहोला। विवाहित जीवन उज्यालो अनुभूति प्राप्ति हुनेछ भने भोलिको दिनमा गौमाताको सेवा गर्दा कन्या राशिका व्यक्तिहरूलाई दुःख र कष्ट, बाधा र अवरोधहरू समाप्त हुनेछन्। गौमातालाई नै तपाईँले दर्शन गरी गौमातालाई हरियो घाँस या फुलहरू केही खानाहरू खुवाएर अनि आफ्नो दिनलाई प्रारम्भ गर्नुहुन्छ भने पारिवारिक जीवनमा खुसी र लक्ष्मीको कृपा साक्षात प्राप्ति हुनेछ। राधे राधे, ओम नमः शिवाय। अब अर्को तुला राशि लिइसकेको छु म। तुला राशिका सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि हृदय कमलबाट नमन टक्राउँदै जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घको कामना टक्राउँदै हामी तुला राशिमा प्रवेश गरिसकेका छौँ। तुला राशिका व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको 26 गते शुक्रबारको दैनिक राशिफलमा स्वागत गर्दै भोलिको दिनमा ऊर्जा, आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ।
र लामो अवधिबाट आलस्य भावना थियो भने त्याग हुनेछ र तपाईको लागि सफलता पाउनुहुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाका क्षेत्रमा अफलाइन अनलाइन डिजिटल मार्केटहरू, कला सङ्गीत क्षेत्रहरू, लामो दूरीको यात्रा, सन्तान पक्षमा भने चिन्ताजनक रहेको छ। पढाइमा अलिकति बढी नै सङ्घर्ष गर्नुपर्ने स्थिति देखिन्छ। आर्थिक पक्षमा भने दिन दुईगुण रात चौगुन गरी रातारात लटरी, भाग्यचिट्टा र चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, महालक्ष्मीको कृपा र अष्टधन लक्ष्मीको कृपा साक्षात प्राप्ति हुने योगहरू यहाँ तुला राशिका लागि बनेका छन्। व्यापार र व्यवसायका क्षेत्रमा पनि दिन दुई गुणा र रात चौगुना गरी प्रगति गर्ने, लामो समयदेखि नचलेको व्यापारलाई पुनः फेरि सुचार गर्न सक्ने योगहरू छन् भने पारिवारिक जीवन भने तनाव नै रहन सक्छ। वैवाहिक जीवनमा पनि पति पत्नी बीचमा स्वास्थ्य खराबका कारणले धनहानि या अन्य केही बाधा र अवरोधहरू, मनमुटावको स्थिति सिर्जना हुन सक्छ। लामो समयदेखि थकान आलस्यबाट राहत मिल्ने भएका कारणले समस्याबाट भने स्थायी रूपमा राहत पाउनुहुनेछ। तुला राशिका व्यक्तिले जीवनशैलीलाई परिवर्तन गर्ने समय रहेको छ र तपाईँको खर्च या बिलहरूको हेरचाह अति आवश्यक छ। तपाईँप्रतिको नवजात शिशु या अन्य स्वास्थ्यको खराबका कारणले या पारिवारिक कुनै जीवनमा कसैको स्वास्थ्यका खराबका कारणले अलिकति अप्ठ्यारो परिस्थिति हुन सक्छ। त्यस कारणले डाक्टरको सुझाव अनुसार अगाडि बढ्नुहोला र थोरै लापरवाही पनि नगर्नुहोला र साथमा चाहिँ तपाईँको प्रियजनसँगको मन परिस्थिति शङ्कापद या खराब या लापरवाहीका कारणले अप्ठ्यारो परिस्थिति बनाउन सक्छ। प्राकृतिक तपाईँलाई विभिन्न ठाउँ प्रतिस्पर्धीका क्षेत्रहरू, यी क्षेत्रमा अलिकति प्रतिस्पर्धाका क्षेत्रमा जित्ने कोसिस चाहिँ नगरेकै टाढा बसेको राम्रो हुनेछ। पति पत्नी एकअर्कालाई परिवारको प्राथमिकता दियो भने राम्रो हुनेछ। लगातार 108 दिनसम्म घरमा गङ्गाजल छर्कनाले पारिवारिक जीवनमा सुधार हुनेछ र आफ्नो जीवनमा आउने बाधाहरू पनि स्वयं हटेर जानेछन्। ओम हम हनुमते नमः, ओम गणेश्वराय नमः मन्त्रको जप गर्दै भोलिको दिनलाई सुरुवात र प्रारम्भ गर्नुभयो भने दिन उज्यालो र शुभ नै रहनेछ। अर्को राशि वृश्चिक राशि। विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको 26 गते शुक्रबारको दैनिक राशिफलमा वृश्चिक राशिका व्यक्तित्वहरूलाई हार्दिक स्वागत छ र भोलिको दिन वृश्चिक राशिका व्यक्तिलाई लामो समयदेखि रोग, बिमार या थकान, आलस्यको भावना थियो भने अत्यन्तै खुसी प्राप्ति र ऊर्जावान रहनुहुनेछ। रोग बिमारबाट पीडित हुनेहरूका लागि पनि भोलिको दिन साक्षात भगवान श्री सूर्यनारायणको कृपा र आशीर्वादका कारणले ऊर्जाभरि र अत्यन्तै सकारात्मक रहनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान र आर्थिक पक्ष, अफलाइन अनलाइन डिजिटल मार्केटहरू, विदेश संस्थाहरू र मल्टिनेसनल कम्पनीसँग जोडिएर काम गर्नका लागि अत्यन्तै फलदायक रहेको छ भने शिक्षा दीक्षाका क्षेत्रमा पनि उच्च शिक्षा हासिलको योगहरू बनेको छ। र भोलिको दिन लेनदेनको विषयहरू, चलअचल सम्पत्ति र पैतृक सम्पत्ति, भाग्यचिट्टा लट्रीको योगहरू र व्यापार व्यवसायका क्षेत्रमा नयाँ क्षेत्रमा इन्भेस्ट गर्नका लागि र लगानीकर्ताहरूका लागि र पुरानो व्यापार व्यवसायमा पनि दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने सम्भावना वृश्चिक राशिका व्यक्तित्वहरूलाई बनेको छ भने पति पत्नी बीचमा प्रेमपूर्णता दिन रहनेछ। पारिवारिक जीवन दाजुभाइ दिदीबहिनीप्रति या अन्य अन्य व्यक्तिबाट केही घात हुन सक्ने सम्भावना रहेको छ। भोलिको दिन सबैभन्दा ठुलो आफ्नो जीवनमा वास्तविकता इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन्। आफ्नो मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। अत्यधिक खुसीले ऊर्जा र केही समस्या निम्ताउन सक्छ। त्यसकारणले दुःखमा र खुसीमा धेरै नआत्तिनु र नमातिनु। आर्थिक क्षति नहोला भन्न सकिँदैन। त्यसकारणले गर्दा सधैँ धैर्यता एकनाश भएर अगाडि बढ्नु नै तपाईँको लागि राम्रो हुनेछ। रोमान्स रोमान्टिकको दृष्टिकोणबाट प्रेमको आनन्द तपाईँको लागि कला, रङ्गमञ्च, सङ्कलन र सामेल र व्यक्तिगत जीवनमा सिप र प्रदर्शन गर्ने र नयाँ नयाँ अवसरहरू प्राप्ति हुन सक्ने वृश्चिक राशिका व्यक्तित्वहरूलाई रहेका छन् भने तपाईँको घरमा पुरानो कुनै वस्तुहरू त फेला पार्नाले खुसी दिलाउनेछ भने तपाईँको लागि भोलिको दिन साथमा नयाँ नयाँ भाषा, नयाँ नयाँ कुराकानीहरू, नयाँ व्यक्तिको मेलमिलापहरूका साथसाथै व्यापार र व्यवसाय क्षेत्रमा कई प्रकारको बुद्धि आदि र केही सिपहरू, कलाहरू सिक्न पाउने अवसरहरू र केही नयाँ गर्ने विचारहरूको ऊर्जा मिल्नेछ भने भोलिको दिनमा यदि कुनै समस्या या कुनै बाधा या लामो अवधिबाट कुनै कामहरू नबनेका छन् भने तपाईँले भोलिको दिनमा पिपलको रुखमा थोरै चिनी या दुध मिलाएर ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्दै तपाईँले त्यहाँको माटो झिकेर आफ्नो निधारमा लगाउनु भयो भने अझै भाग्य चम्कनेछ र तपाईँको लागि हनुमानजीको कृपा ओम श्री हम हनुमते नमः मन्त्रको जप गर्दै अगाडि बढ्नुभयो भने अझै राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुनेछ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि धनु राशि रहेको छ। धनु राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउँदै म अर्को राशिमा प्रवेश गरिसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र आफ्नो जिज्ञासाहरू राख्न नबिर्सनुहोला।
धनुराशि। धनुराशिका व्यक्तिहरूका लागि भोलि विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको 26 गते शुक्रबारको दैनिक राशिफलमा स्वास्थ्यको जीवन एकदमै राम्रो छ, पोजिटिभ छ, सकारात्मक छ र आँट, जोश, बल, पराक्रमको योगहरू छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा र रहनसहन, खानपिन, भौतिक सुख सुविधा तपाईँको लागि एकदमै राम्रो छ भने लामो दूरीको यात्राको शुभ साइत जुरेको छ। आर्थिक विषयमा र लगानीकर्ताहरूका लागि भने भोलिको दिन त्यति राम्रो छैन, अलिकति विचार पुर्याउनु पर्ने अवस्था देखिन्छ भने पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू खुसियालीका योगहरू प्रशस्त देखिन्छन्। रोमान्स, रोमान्टिकको योगहरू देखिएको छ भने भोलिको दिन मदिरा सेवनले तपाईँलाई, तपाईँको स्वास्थ्यलाई या व्यापारलाई या परिवारमा अप्ठ्यारो परिस्थिति ल्याइन सक्छ। नसिला चिजहरू र मदिरा पदार्थहरू यस्ता सेवन नगर्नुहोला। शुद्ध भोजन अवश्य आवश्यकता छ तपाईँको लागि। आफैले बुझ्नुपर्ने समय स्वास्थ्यको लागि पनि यो शत्रु बन्न सक्छ। त्यस कारणले गर्दा आफ्नो क्षमतालाई कमजोर बनाउने कार्यहरू नगर्नुहोला। आफ्नो काम र कर्महरू विशेष गरेर प्राथमिकता दिएर गर्नुहोला। कुनै पनि कामहरू लापरवाही तरिकाले या बिना सोच विचार गरेका कामले अप्ठ्यारो परिस्थिति निम्ताउन सक्छ र निस्वार्थ सेवा भावमा तपाईँको लागि यदि अतिरिक्त समर्पित हुनुभयो भने तपाईँको परिवारमा खुसी र शान्ति र समृद्धिहरूको प्राप्ति हुनेछ। नयाँ भेटघाट, नयाँ नयाँ व्यक्तिसँगको उज्यालो जीवनको योगहरू छ भने आफ्ना कुराहरूका विशेष गरेर सेयर गर्न सक्नुहुनेछ र कसैलाई पनि आफ्नो भावनाले चोट पुर्याउने कार्यहरू धनुराशिका व्यक्तिहरूले नगर्नुहोला। तपाईँको लागि बाधा, अवरोध, समस्या, सङ्कटहरू नआउलान् भन्न सकिँदैन। भोलिको दिनमा माछा मासु, सुर्ती, अन्डा, रक्सी, तामसिक भोजनहरूलाई त्याग गरेर भोलिको दिन ओम भगवते वासुदेवाय नमः र भगवान विष्णुको मन्दिरमा दीपदान गर्दा तपाईँको जीवनमा अत्यन्तै शुभ फलको प्राप्ति र मान सम्मान, इज्जत, धन आदि प्राप्ति हुनेछ। जय शम्भु, हर हर महादेव, राधे राधे। अर्को राशि मकर राशि रहेको छ। मकर राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउँदै म विशेष गरेर अब मकर राशिमा प्रवेश गरिसकेको छु। मकर राशिका व्यक्तिलाई अत्यधिक मानसिक तनाव, थकान, आलस्य र अत्यन्तै मन चञ्चल र दुखी बनाउन सक्ने सम्भावना अलिकति बढी छ। स्वास्थ्य जीवन हानिकारक रहेको कारणले नै तपाईँको लागि कई प्रकारका बाधाहरू नआउलान् भन्न सकिँदैन र सम्पूर्ण कुरा भरिपूर्ण हुँदा पनि चिन्ताजनक नै जीवन रहन सक्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान र अफलाइन अनलाइन डिजिटल मार्केटहरू र सोसल मिडियाहरू लगायत तपाईँको स्टक मार्केट, मल्टिनेसनल कम्पनी विभिन्न क्षेत्रमा अशुभ घात हुन सक्ने देखिन्छ। आफ्नै भन्नेले ठुलो घात गर्न सक्छन्। त्यसकारणले गर्दा यात्रा त्यति फलदायक रहेको छैन। हरेक कुराहरू सोच विचार गरेर मात्रै बुद्धिको प्रयोग गरेर काम गर्नुपर्छ। वाद विवाद, अप्ठ्यारा परिस्थितिमा प्रवेश नगर्नुहोला। र आर्थिक पक्षलाई हेर्ने हो भने फसेको पैसा, रोकेको पैसाहरू प्राप्ति हुनेछ। बिजनेस व्यापार राम्रै चल्नेछ। पारिवारिक जीवनको साथ सपोर्ट तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ र पति र पत्नी बीचमा मनमुटावको स्थिति छ। अत्याधिक तनावका कारणले चिन्ताले स्वास्थ्यलाई हानि पुर्याउने काम र आफ्नो व्यापार र व्यवसायलाई पनि चिन्ताजनक रहन सक्ने भएको कारणले यसलाई सुधार गर्नुपर्छ। आर्थिक स्तरलाई सुधार गर्नुपर्छ। अनावश्यक वस्तुहरू खरिद गर्न सजिलो भए तापनि साथीभाइ या परिवारको सल्लाह सुझाव या विशेष गरेर लिएर अगाडि बढ्नुहोला। नयाँ आत्मविश्वास र ऊर्जाले तपाईँको पूर्ण रूपमा भरिने नै छ। प्रेम जीवनको हिसाबले वाद विवादको स्थिति बढी छ, त्यस कारणले गर्दा अलिकति विचार गर्नु पर्यो। प्रदर्शन या कुनै कार्यहरू कर्महरूको तपाईँको लागि केही परिवारबाट टाढा रहने योगहरू देखिएका छन् र साथमा चाहिँ भोलिको दिनमा लामो दूरीको यात्रा घातक भएको कारणले अलिकति विचार गर्नुहोला। जीवनसाथीप्रतिको स्वास्थ्य खराबका कारणले काममा प्रभावित पर्न सक्ने योगहरू छ। त यस कारणले मकर राशिको व्यक्तिहरूको लागि भोलिको दिन अलिकति मध्यम र चिन्ताजनक रहेका कारणले विचार गर्नुपर्छ। भोलिको दिनमा बिहानै उठेर तुलसीको मोठमा दीप दान गर्नु र यसै गरी 7 पटक परिक्रमा गरेर ओम तुलसी माताभ्यो नमः मन्त्रको जप गरी तुलसीमा जल अर्पण गरेर मात्र दिनको प्रारम्भ गर्दा राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुनेछ। राधे राधे, ओम जय शम्भु, हर हर महादेव। र अर्को कुम्भ राशिमा म प्रवेश गरिसकेको छु। कुम्भ राशि पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउँदै यहाँहरूका माझमा उपस्थित भइसकेको छु। कुम्भ राशिका व्यक्तिहरूलाई पनि मानसिक तनाव, स्वास्थ्य, चिसोको समस्या, अलिकति थकान, आलस्यको योगहरू अलि बढी देखिन्छ भने प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, विशेष गरेर सन्तान, अफलाइन अनलाइन डिजिटल मार्केटहरू, संस्था विभिन्न क्षेत्रमा तपाईँको लागि शुभ नै देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन शुभ भए तापनि तपाईँको लागि आर्थिक पक्षमा अलिकति नाजुक नै देखिन्छ। आर्थिक कारोबार गर्दा विचार गर्नुपर्छ, जोगिनुपर्छ। व्यापार र व्यवसायका क्षेत्रमा कई प्रकारको घाटा बेहोर्नुपर्ने स्थिति देखिन्छ, त्यस कारणले राम्रो छैन। परिवारको साथ सपोर्ट तपाईँले लिनुभयो भने राम्रो हुन सक्ने सम्भावना छ। वैवाहिक जीवन, जीवनसाथीप्रति पनि राम्रो छ, साथ सहयोगहरू प्राप्ति। तपाईँको घरेलु समस्याले भने तनाव नहोला भन्न त सकिँदैन, तनावलाई समेट्ने कोसिस गर्नुहोला। चल अचल सम्पत्ति या पैसा चोरी हुन सक्ने सम्भावना अलिकति बढी छ, त्यसमा अलिकति विशेष ध्यान दिनुहोला। सकेसम्म आफै समाधान रहनु पर्यो। पारिवारिक वा नयाँ व्यक्तिको आगमनले परिवारमा एउटा ऊर्जा भरिनेछ र तपाईँको आनन्दको क्षण र पुराना सम्झनाहरू पुनर्जीवित हुनेछन् भने मित्रलाई पुनर्जीवित गर्ने समय रहेको छ। तपाईँले आशा गर्नुभएको मान्यता पुरस्कारहरू स्थगित, तपाईँलाई केही निराशाको भावहरू उत्पन्न हुन सक्छ र आफ्नो घरबाट बाहिर निस्कँदाखेरि विचार गरेर निस्कनुपर्ने स्थिति समेत देखिन्छ भने विभिन्न नयाँ नयाँ मानिसहरू, उच्च पद प्रतिष्ठामा रहेका मानिसहरू, राज्यसँग जोडिएका, कानुनसँग जोडिएका मानिसहरूसँगको भेटघाटले केही राम्रो प्रशंसा, स्नेह र भरिपूर्णता प्रेमहरूको प्राप्ति हुन सक्ने कुम्भ राशिका व्यक्तिहरूलाई देखिएको छ। भोलिको दिन तपाईँले आफ्नो फेसलाई चाहिँ, आफ्नो चेहरालाई चाहिँ तपाईँले तोरीको तेललाई एउटा फलामको कटोरीमा राखेर फेस हेरेर मात्रै तपाईँले छाया दान गर्नुभयो भने र तपाईँले कुनै मन्दिरमा या कुनै कानचिरेको साधु सन्तहरूलाई चाहिँ तपाईँले यदि दान गर्नुभयो भने तपाईँको जीवनमा आउनेवाला कुनै प्रकारको सङ्कटहरू हटेर जानेछ। जय शनिदेव। अब अर्को अन्तिममा मीन राशि रहेको छ। मीन राशि साढे सतीको दशाबाट प्रभावित तपाईँको दोस्रो चरण चल्दैछ र भोलिको दिन मीन राशिका व्यक्तिहरूलाई निकै उत्कृष्ट दिन रहेको छ। साक्षात लक्ष्मीको कृपा र धन, सुख, शान्ति, समृद्धि, खुसियाली, जीवनमा ऊर्जा, आँट, बल, पराक्रमको वृद्धिका लागि र लामो समयदेखि यदि रोगी बिरामी हुनुहुन्थ्यो भने निकै पोजिटिभ एनर्जीहरू तपाईँलाई प्राप्ति, ऊर्जावान रहनुहुनेछ भने यदि हस्पिटलमा एडमिसन हुनुहुन्थ्यो, औषधि खाँदै हुनुहुन्थ्यो भने भोलिबाट तपाईँको लागि निकै राहत मिल्ने देखिन्छ र शुभ फलको योग छ। जीवनमा केही नयाँ आशाहरू पलाउनेछन् भने प्रेम जीवन, वैवाहिक जीवन, अफलाइन, अनलाइन, डिजिटल मार्केटहरू, सोसल मिडियाहरू लगायत देश विदेश र विभिन्न मल्टिनेसनल कम्पनीसँग मिलेर काम गर्दा पनि तपाईँको लागि राम्रो छ। आर्थिक पक्षहरू दिन दुई गुणा रात चौगुना गरी प्रगति र पुरानो कुनै व्यापार व्यवसायहरू नयाँ ठाउँमा इन्भेस्ट गर्नका लागि पनि भोलिको दिन मीन राशिका व्यक्तिहरूलाई साक्षात लक्ष्मीको कृपा र कुबेरदेवको कृपा, भाग्य चिट्टा, लट्रीको योगहरू छ भने पारिवारिक जीवन र वैवाहिक जीवनमा पनि खुसियालीको योग छ। भोलिको दिनमा हरेक समस्याहरू अन्त हुनेछन् र उत्तम तपाईँको लागि मुस्कान नै उपचार बन्नेछ, औषधि बन्नेछ। धेरै लाभदायक शुभ साबितको योग र आफूलाई अत्यन्तै खुसियालीको फिल गराउन सक्ने ग्रहको योगहरू बिहानदेखि बेलुकासम्म र अचानक शुभ समाचारले परिवारमा खुसी पनि ल्याउनेछ भने प्रियजन सँगसँगै घुम्न जाने या लामो दूरीको यात्रा, महत्त्वपूर्ण पिकनिक पार्टी, भ्रमणका लागि पनि विभिन्न साथीभाइसँगको भेटघाट तपाईँको लागि नयाँ नयाँ कुराहरू सिक्ने अवसरहरू तपाईँले पाउन सक्नुहुन्छ। जीवनमा भाग दौड लागि प्रशस्त समय पाउनुहुनेछ र विभिन्न गतिविधिबाट तपाईँको राहत रमाउनु है योगहरू साँच्चै विशेष हुनेवाला देखिन्छ भोलिको दिनमा मीन राशिका व्यक्तिहरूलाई। भोलिको दिनमा कुनै मीन राशिका व्यक्तिहरूले पिपल, रुद्राक्ष, बहरको या केराका रुखहरू कुनै गार्डनमा रोपेर त्यसको स्याहार सुसार गर्दा साक्षात भगवानको कृपा साक्षात प्राप्ति हुनेछ र बिहान उठेर हनुमान चालिसाको पाठ गर्दा दिनलाई प्रारम्भ गर्दाखेरि सम्पूर्ण सङ्कटहरू र बाधाहरू शनि अढैया, साढे सती या शनिका अन्तर्दशा, महादशा, उल्का सङ्कट, पिङ्गला विकट आदि पनि समाप्त भएर शुभ फलको प्राप्ति हुनेछ। राधे राधे, ओम नमः शिवाय। यो थियो विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको 26 गते यो तपाईँको शुक्रबारको राशिफल र मेष राशिदेखि मीन राशि कुन राशिको फल कस्तो थियो भने हामी विशेष गरेर राखेका छौँ। तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन कमेन्ट बक्समा नबिर्सनुहोला। र यदि चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ, वास्तुतन्त्र, मन्त्र, यन्त्र आदिको बारेमा जानकारी लिनु छ भनेदेखि हामीलाई प्रोफाइलमा राखिएको नम्बर या स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। सबैको दिन मङ्गलमय शुभ शान्तिसँग बितोस्। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।